म जल्न मात्रै बाँकी छ, म चाहिँ जिल्ला अदालतमै जल्ने हो। यहाँ अफिसमा चाहिँ भिडभाड हुन्छ, मान्छे आइरहेको छ, हिँड उता बसेर उ गरौँ भनेर भन्नुभयो। अनि म सरसँगै गएँ, मैले त्यस्तो नेगेटिभ सोच्ने केही सोच्ने भएन, गएँ। अनि त्यहाँ गइसकेपछि उहाँले चाहिँ एक्कासी ढोका बन्द गरेर मलाई त्यहाँको आफ्नो क्वार्टर रहेछ त्यो पनि थाहा थिएन मलाई। अनि त्यहाँ मलाई जबरजस्ती करणी गर्नुभयो। त्यहाँबाट निस्किसकेपछि
अनि त्यहाँ तपाईँ कराउनु भएन, प्रतिवाद गर्नु भएन?
त्यति बेला मेरो चाहिँ उसमा मेडिकल रिपोर्टमा पनि छ, भर्खर मेरो हात भाँचिएको थियो, एक्सिडेन्ट भएर मेरो हातमा दुइटा अझै पनि रड छ, मैले रड निकालेको छैन। मैले प्रतिकार गरेँ। त्यहाँ बाहिर चाहिँ खै अब त्यो आवाज नआएरै होला, बाहिरको मान्छेले चाहिँ सुन्नु भएन। त्यति बेला खाजा खाने समय पनि भएको थियो। मेरो चाहिँ 2070 सालमा माघी विवाह नै भएको हो। अनि त्यसपछि त्यसको 5 वर्षको अन्तरमा 2075 सालमा मेरो एउटा बच्चा पनि छ, नानु छ एउटा। अनि 75 सालमा बच्चा जन्मिसकेपछि मेरो श्रीमान चाहिँ मलाई वास्ता नै नगर्ने होइन, बच्चालाई पनि नहेर्ने, मलाई पनि नहेर्ने गरिसकेपछि उहाँले चाहिँ अंश भनेर 10 तुर जग्गा मात्रै लिएर पास गर्नुभएको रहेछ। अनि अंश मुद्दा दर्ता गर्नुभयो। अनि जालसाज मुद्दा ठहरेर जिल्लाबाट पनि उच्च अदालतबाट पनि मेरै पक्षमा फैसला भयो अंश मुद्दा। अनि अंश पाउने उ गरे। कार्यान्वयनमा जाने बेलामा उच्च अदालतमा मेलमिलापमा छलफल गर्ने बेला अंश मुद्दाको निरञ्जन बाबु पाण्डे भन्ने चाहिँ मेरो श्रीमानलाई पढाउनु भएको रहेछ, टिचर हुनुहुँदो रहेछ मेरो श्रीमानको। उहाँले चाहिँ मेलमिलापकर्ता गर्नुभएको। अनि एउटा अदालतको कर्मचारी भएर मैले चाहिँ अदालतमा चिनेको कोही पनि थिएन। अब जो भए पनि हाम्रो दुइटै पक्षलाई मेलमिलाप भनेको त दुइटै पक्षलाई राखेर छलफल गर्ने हो, केही छैन सरलाई उ गर्नुभएको छ भने। अनि त्यहाँ मेरो सासू ससुरा श्रीमान देवर अनि मेरो बच्चा म सबै भएर मेलमिलापकर्ताको रूपमा उहाँले कुरा गर्नुभयो। त्यसपछि पनि म एउटा ऊ मात्रै नभएर, म अदालतको कर्मचारी मात्रै नभएर म तपाईँहरूकै गाउँको हो, गाउँमा त्यसरी छलफल गरेर मेल्न सकिन्छ भन्ने मुद्दा लड्नुभन्दा अंश मुद्दा मेलमिलापबाट जाँदा सजिलो हुन्छ, फेरि पनि बोलाउनु, म गाउँमा बसेर पनि उ गर्छु, त्यसरी मेलमिलाप गराइदिन सक्छु भनेर भन्नुभयो। त्यही मुद्दाकै क्रममा मेलमिलापकर्ता भएर उहाँले मलाई उ छलफल गर्ने बेलामा उहाँसँग चिन्जान भएको चाहिँ त्यसरी हो। पहिला उहाँ उच्च अदालतमा हुनुहुन्थ्यो। अनि त्यसपछि मेरो उच्च अदालतबाट मुद्दा फैसला भइसकेपछि अनि जिल्ला अदालतमा आएँ। जिल्ला अदालतमा आइसकेपछि उहाँ पनि सरुवा भएर जिल्ला अदालतमा आउनुभएको रहेछ। यो घटना हुने बेला भर्खर 1-2 महिना त्यस्तै मात्रै भएको थियो उहाँ जिल्ला अदालतमा आएको। अनि त्यहाँ जाँदाखेरि जुन मैले त त्यहाँहरूले राम्रो जग्गा पारेन उ गरेन, मेरो मुद्दा त चलिरहेको थियो, अंश दपट मुद्दा पनि चलिरहेको थियो। त्यो असार 11 गते जुन घटना हुँदा दिन म तारिकमै गएको थिएँ, अंश मुद्दाको अंश दपट मुद्दाको मेरो तारिक थियो, अनि तारिकमै गएको थिएँ। अनि त्यो बेलामा नानी जाऊ तिमीले, तिम्रो सासू हिजो पनि आएर मेलमिलापमा फेरि छलफल गर्ने भनेर भन्नुभयो, जाऊ र हामीले गर्नुभन्दा हाकिमले गरेको चाहिँ राम्रो हुन्छ, कार्यान्वयन प्रमुख चाहिँ उहाँ नै हो, हामीले गरेको आदेशलाई चाहिँ भोलि हाकिमले बदर गर्न पनि सक्छ, उहाँलाई गएर भेट भनिसकेपछि म निरञ्जन बाबु पाण्डेलाई अफिसमै हुनुहुन्थ्यो त्यहाँ तहसिल फाटमै। अनि उहाँ गएर मैले सर अमरलाल सरले फोन गरेर मलाई त हजुरलाई भेट्नु हिजो पनि छलफलमा कुरा मेलमिलापकर्ता भएर कुरा गर्नुभएको हो, फेरि पनि हिजो पनि आउनु भएको रहेछ मेरो सासू, के हो कुरा भनेर भन्दाखेरि हो नानी भनेर भन्नुभयो। अनि यहाँ चाहिँ भिडभाड छ, हिँड उता गएर एकान्तमा गएर कुरा गरौँ राम्रोसँग, तिमीले अब कसरी ल्याउने हो त्यही अनुसार कुरा गर, जग्गा ल्याउने भए जग्गा, होइन भने पैसा नै, जग्गाको उसमा पैसा ल्याउने भए पैसा, अब सम्बन्ध विच्छेद गर्ने भए त्यसरी गर, तिमीलाई चाहिँ सजिलो हुन्छ। यहाँ अफिसमा चाहिँ भिडभाड हुन्छ, मान्छे आइरहेको छ, हिँड उता बसेर उ गरौँ भनेर भन्नुभयो। अनि म सरसँगै गएँ, मैले त्यस्तो नेगेटिभ सोच्ने केही सोच्ने भएन, गएँ। अनि त्यहाँ गइसकेपछि उहाँले चाहिँ एक्कासी ढोका बन्द गरेर मलाई त्यहाँको आफ्नो क्वार्टर रहेछ त्यो पनि थाहा थिएन मलाई। अनि त्यहाँ मलाई जबरजस्ती करणी गर्नुभयो। त्यहाँबाट निस्किसकेपछि
अनि त्यहाँ तपाईँ कराउनु भएन, प्रतिवाद गर्नु भएन?
त्यति बेला मेरो चाहिँ उसमा मेडिकल रिपोर्टमा पनि छ, भर्खर मेरो हात भाँचिएको थियो, एक्सिडेन्ट भएर मेरो हातमा दुइटा अझै पनि रड छ, मैले रड निकालेको छैन। मैले प्रतिकार गरेँ। त्यहाँ बाहिर चाहिँ खै अब त्यो आवाज नआएरै होला, बाहिरको मान्छेले चाहिँ सुन्नु भएन। त्यति बेला खाजा खाने समय पनि भएको थियो, त्यो भएर अदालतमा पनि अलि त्यो भिडभाड चाहिँ त्यस्तो थिएन, कम थियो। अनि त्यो मैले हातले उ गर्दाखेरि मैले प्रतिकार गरेर नै अहिलेको अवस्थामा भएपछि त मैले प्रतिकार गरेर एउटा उसले चाहिँ एउटा महिलाले एउटा पुरुषलाई चाहिँ गर्दा प्रतिकार गर्न सकिन्छ, तर त्यो बेलामा चाहिँ अझै पनि मेरो हातमा रड छ, भर्खर मेरो हात भाँचेको थियो। मैले मेडिकल गर्ने बेलामा मैले त्यति बेला अपरेसन गरेका रिपोर्टहरू अनि हातमा भएको टाँका अझै त्यति बेला पनि मैले टाँका अझै खोलेको थिइनँ। अनि त्यो अवस्थामा थिएँ म। अनि बाहिर निस्केर मैले त्यहाँकै इन्चार्ज हुनुहुन्छ अनि त्यहाँलाई भने मैले घटनाको बारेमा, हामीले चाहिँ केही गर्न सक्दैनौँ म्याम, हाम्रो हाकिम हो भन्नुभयो। अनि म त्यस्तै अवस्थामा जिल्ला प्रहरी कार्यालय गएर त्यहीँ जाहेरी लेखाएर जाहेरी दिएँ। सुरुको जाहेरी अब त्यहाँहरूले मलाई त्यति बेला त्यो जाहेरी चाहिँ 4 महिना 5 महिनासम्म त्यस्तै नै राख्नुभयो। म आज दिनदिनै गएँ, आज के भएको छ भोलि के भएको होइन म्याम, हुँदैछ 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 भन्नुभयो। यति कानुनको विषयमा यति धेरै थाहा पनि भएन। अनि फेरि त्यसको 5 महिनापछि म मङ्सिर 8 गते फेरि गइसक्दा जाहेरी हरायो म्याम, तपाईँको जाहेरी नै भेटिएन भन्नुभयो। अनि फेरि हजुर, अनि मैले मङ्सिर 8 गते फेरि अर्को जाहेरी लेखेर दिएँ, त्यो जाहेरी पनि त्यस्तै राखिरहनु भयो।
प्रहरीले त्यसो भने
अनि फागुन 9 गते चाहिँ यताबाट मैले त्यहाँ भिडियो बनाएर हालिसकेपछि र यता युवराज सफल भन्ने दादासँग कन्ट्याक्टमा आइसकेपछि यहाँले प्रहरीलाई फोन गरिसकेपछि फागुन 9 गते मेरो मेडिकल गर्नुभयो। मेडिकल गरेको भनेको फागुन 9 गते भनेको मेरो जाहेरी दर्ता सरह नै हो। प्रहरीको रोहरमा मलाई लगेर राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मलाई मेडिकल फागुन 9 गते पहिलोचोटि मेडिकल गर्नुभएको छ त्यो भनेको। अनि त्यसपछि पनि मलाई हनी ट्याप दर्ता भयो। हनी ट्याप मुद्दा दर्ता भएर मलाई पक्राउ गर्यो। अनि त्यसपछि म कारागार चलान भएँ। धरोटी तिर्न नसकेर 1.5 लाख धरोटी माग्नु भएको थियो। अनि धरोटी
मुद्दा चाहिँ के लाग्यो त्यतिखेर?
आपराधिक लाभ भन्ने मुद्दा मेरो जाहेरी दर्ता नगरेर मलाई चाहिँ आपराधिक लाभ मुद्दा दर्ता भयो। अनि म कारागार धरोटी तिर्न 1.5 लाख धरोटी भनेर आदेश भएको थियो। मैले धरोटी तिर्न नसकेर 5 दिन म कारागार बसेँ। अनि त्यसपछि निस्किसकेपछि पनि उहाँहरूले मलाई जाहेरी, मैले मङ्सिरको 20 गते दिएको जाहेरी चाहिँ दर्ता गर्न सकेन भनेर एसपी रामबहादुर केसीले मलाई जाहेरी फिर्ता गर्नुभयो। त्यो जाहेरी लिएर मैले हुलाक मार्फत हालिसकेपछि चैत 28 गते मात्रै मेरो जाहेरी दर्ता भयो। फेरि दोस्रो पटक चाहिँ चैत 28 गते मेरो फेरि पुनः मेडिकल भयो। दोस्रोचोटि भएको मेडिकलको पनि अहिले डक्टरले बयान गर्ने क्रममा अब मैले त त्यो हरेकचोटि मिसिल खोलेर हेर्ने त हुन्न नि त, अदालतप्रति विश्वास राखेर होइन, एउटा मान्छे गद्दार भएर एउटा उ गरे पनि मैले चाहिँ अदालतमा न्याय पाउँछु भनेर म त अदालतप्रति विश्वास राखेरै अदालतको सम्मान गरेरै गएको हो। अनि त अब सबै कुरा भइसक्यो, म सडकमै आइसकेँ। मैले कति दुःख गरेँ, अहिले 1 वर्ष हुन लाग्यो म सडकमै बस्न लागेको, सबै कुरा सकिसक्यो। म अब आफू चल्न मात्रै बाँकी। त्यही हो, अब न्यायालयमा मेरो प्रमाण हेरिएन, अब मैले न्याय पाएन भन्ने अब एक त उहाँहरूले आफ्नै ऊभित्र त्यो न्यायालयभित्र भएको अदालत परिसरभित्र भएको घटनालाई उहाँहरूले एक त संवेदनशील भएर हेर्नुपर्ने होइन। उहाँहरूले त अरू ठाउँको भन्दा त त्यहाँभित्रको घटनालाई के हो भनेर विशेष उ गर्नुपर्ने ठाउँमा पनि मेरो भएको प्रमाणहरू लुकाउने, उसलाई बचाउनेतिर लाग्नुभयो। त्यो अब मैले त्यही हो, अब मैले यो प्रेस मिट मार्फत मैले त्यही भन्छु, मेरो प्रमाण चाहिँ हेरियोस्। यदि प्रमाण नहेरेर यदि अपराधीलाई उन्मुक्ति दिन्छ भने म अब तहसिलदार चाहिँ जिल्ला अदालतबाट 1.5 लाख धरोटीमा छुटिसकेपछि उच्च अदालत तुलसीपुरबाट असार 6 गते थुनामा राख्ने आदेश भयो पूर्वपक्षमा।
हजुर।
अनि अहिले चाहिँ कारागारमा हुनुहुन्छ, तुलसीपुर कारागार।
तपाईँलाई अब के न्याय चाहियो त भन्नुहोस् त? उहाँ कारागारमै हुनुहुन्छ, अनुसन्धान भइरह होला होइन? अब के चाहिँ तपाईँको माग चाहिँ के हो त अहिले खास?
जिल्ला अदालतमा चाहिँ मेरो जुन मैले यो 1 घन्टा 8 मिनटको अडियो रेकर्ड पेस गरेको छु, यो रेकर्डलाई चाहिँ मेरो तहबाट ऊ लिपिबद्ध हुन सक्दैन सकेन भनेर उ गर्नुभएको छ। अनि हजुर
योलाई प्रमाण बुझ्न मानेन अदालतले, यसलाई प्रमाणको रूपमा स्वीकार्न मानेन अदालतले।
हजुर, मेरो प्रमाण चाहिँ नहेरी फैसला चाहिँ उ गर्न लाग्नु भएको छ कि जिल्लाबाट मेरो प्रमाण लिपिबद्धै नगरी प्रमाणै नहेरी मैले कति धेरै प्रमाणहरू पेस गरेको छु। उसले आफै नै यो अडियोमा त उसले सबैको अगाडि कसुर नै स्वीकारेछ नि त। मैले गल्ती गरेकै हो, त्यहाँको श्रेष्ठदार अनि न्यायाधीश सबैको अगाडि उसले त मैले उसले त कसुर स्वीकारेको छ नि त। मैले अदालतमा मैले सेवा गराएमाथि त्यस्तो नगर्नु पर्ने थियो, मैले गरेकै हो। यति प्रमाण हुँदा हुँदै पनि अदालतले के अरे मेरो प्रमाण नहेरेर अपराधीलाई उन्मुक्ति दिन्छ भने त हामी पीडितले त कहाँबाट न्याय पाउनु, कहाँ जानु?
मैले अब के यदि न्याय पाइनँ भने मैले त्यही जिल्ला अदालत दाङमै मैले अब सबै कुरा मैले सकाइसकेको छु। म रोडमा आएको छु, बच्चा 5 वर्षको बच्चा छोडेको छु। म आफन्त कसैको उसमा पनि छैन। म यत्रो 1 वर्ष भइसक्यो म रोडमा बस्नु लागेको।
तपाईँको विचारमा जिल्ला न्यायाधीशलाई नि कारवाही हुनु पर्यो?
कारबाही भन्दा पनि अब जे हुनु कुरा त भइसक्यो, तर जुन यहाँको मतियारहरू हुनुहुन्छ होइन, बलात्कार जस्तो जघन्य अपराध त्यो पनि न्यायालयभित्र काम गर्न, न्यायालयभित्र हामीलाई न्याय दिने ठाउँमा बसेर गरेको मान्छेले जुन यो मतियार हुनुहुन्छ उहाँहरूलाई पनि कारबाही हुनु पर्यो नि। पैसा दिने, जबरजस्ती पैसा ल्यायो अनि मिल भन्ने, त्यसपछि पीडितलाई नै उल्टो मुद्दा लगाउने होइन। सबका सब यहाँ जति जति उ गर्नुभएको छ यो अडियोमा त्यहाँहरू चाहिँ हनी ट्याप गरेको, उहाँहरूले मलाई पैसा दिन्छु तिमीले चाहिँ यस्तो नगर भनेर। जब म घटना घट्यो म माथि, मैले बोल्नुपर्छ बाहिर, उ गर्नुपर्छ, मैले सहेर हुन्न म माथि घटेको घटना भनेर म बाहिर निस्किएपछि उहाँहरूले चाहिँ म माथि हनी ट्याप मुद्दा उ गर्नुभयो, दर्ता गर्नुभयो। अनि अदालतले चाहिँ मेरो प्रमाण हेरियोस्, मेन भनेको मेरो प्रमाण चाहिँ हेरियोस्, प्रमाण नहेरी उसलाई दोषीलाई चाहिँ उन्मुक्ति दिन पाइँदैन।
तपाईँको बकपत्र भएको छ कि छैन?
बकपत्र भइसक्यो, बकपत्र पनि बकपत्र गर्ने क्रममै श्रीमानले मलाई उ गर्नुभयो कि बकपत्रमा, मेरो बकपत्रमा चाहिँ ल्याप्ची नै हानेको छैन, सिग्नेचर गरेको छ, बाँकी भोलि कन्टिन्यू गरौँला, जति बोल्ने कुरा बोलिसक्यो। अब त्यही हो। अब म त्यसपछि अब म माथि धेरै विज्ञप्तिहरू, अवहेलनाका मुद्दाहरू दर्ता भए अरे। अनि अब मैले त्यो अब उसमा त पाएको छैन, आधिकारिक रूपमा मैले कुनै कुरा पनि पाएको छैन, नपाएको कुरालाई उ गर्न विज्ञप्तिहरू धेरै त्यहाँको बारहरूबाट अदालतबाटै विज्ञप्तिहरू निकाल्नु भएको छ। त्यही अब मैले मेन भनेको अब यो अडियो जुन मैले 1 घन्टा 8 मिनटको त्यहाँको ऊहरूले मलाई मिलाउन भनेर मैले होइन यो अपराध हो, म बोल्नुपर्छ बाहिर, म निस्किनुपर्छ भन्दा होइन तिम्रो कुरा हाम्रो कुरा तिमीले एकचोटि सुन्नै पर्छ, हामी सबैको अगाडि तिमी बस्नुपर्छ भनेर मलाई जबरजस्ती त्यहाँ लगेर उहाँहरूले आफै नै हामीले पैसा दिन्छौँ तिमी बाहिर उ नगर, जे भयो भयो, मान्छेले अदालतबाट पनि भोलि तोक्ने भनेको क्षतिपूर्ति नै हो, तिमीले क्षतिपूर्ति लिएर मिल्नुपर्छ भनेर मलाई दबाब दिएर उल्टो म माथि गर्दै नगरेको अपराध गरेर अनि मेरो दिएको प्रमाणहरू पनि हेर्दै नहेरी अपराधीलाई चाहिँ उन्मुक्ति दिइन्छ भने चाहिँ मैले जिल्ला अदालत दाङमै आत्महत्या गर्ने हो।
के कारणले तपाईँले यो जो अहिले 68 मिनटको अडियो चाहिँ किन तपाईँले पहिला बुझाउनु भएन, ढिलो किन प्राप्त भयो तपाईँलाई?
मेरो मोबाइल चाहिँ यो जुन यो मेन यो छलफल भइसक्यो, छलफल भइसकेपछि त्यो दिन चाहिँ साँझ परिसकेको थियो। अनि म रुममा आएँ। त्यसपछि अर्को दिन बिहान 4:30 बजे समथिङ 5 बजे थियो होला म टाइम चाहिँ। मैले योभन्दा पहिलाको प्रेस मिटमा नि भनेको थिएँ मेरो मोबाइल जफत भयो, मेरो प्रमाणहरू केही छैन, त्यसमा यो छ, अडियो रेकर्ड छ मसँग, यो मान्छेहरू बसेर उ गरेको छ भनेर मैले भनेको थिएँ। त्यो प्रमाण चाहिँ पछि म यता गृह मन्त्रालयमा अनि त्यसपछि यता मानव अधिकार मैले जताकतै निवेदन दिएँ। अनि सिडिओ कार्यालय अगाडि गएर दाङ जिल्ला अदालतको प्रशासन अगाडि म 7 दिन अनसन बसेँ। अनसन बस्दा पनि त्यहाँको सिडिओले चाहिँ कुनै परवाह नगरिसकेपछि म त्यहाँ त्यति बेला 48-50 डिग्री गर्मी थियो दाङ जिल्लामा, म त्यो घाममै त्यस्तै अनसन बसेँ। जब मैले न्याय नपाएपछि म फर्केर कोही जाने ठाउँ पनि थिएन, म घर जान पनि सकिनँ। अनि त्यहाँ बसिसकेपछि म जिल्ला प्रशासन कार्यालय अगाडि नै त्यो सेवाग्राहीहरूको भिडभाड थियो, म त्यही नै विष सेवन गरेँ। त्यसपछि मलाई त्यहाँको प्रहरीले लगेर हस्पिटल गर्नुभयो। अनि मैले अनसन नतोडिसकेपछि मोबाइल चाहिँ नदिने, त्यसमा भएको प्रमाण चाहिँ पेनड्राइभमा हालेर दिने भनेर उच्च अदालतबाट निवेदन उहाँहरूले नै लगेर पेस गर्नुभएछ। अनि उच्च अदालतबाट आदेश भइसकेपछि मलाई पेनड्राइभमा उ गरेर प्रमाणहरू दिनुभएको छ। जुन त्यो प्रमाण चाहिँ मैले पेस गरेको प्रमाण फेरि पनि हेरिएन कि जिल्ला अदालतमा जुन मैले पेस गरेको प्रमाण चाहिँ हेरिएन। मेरो प्रमाण नहेरी अपराधीलाई चाहिँ नउम्काइयोस्।
तपाईँको श्रीमानसँग सम्बन्ध विच्छेद भएको भएन?
सम्बन्ध विच्छेद भएको होइन, अंश मुद्दा मात्रै हो, मेरो सम्बन्ध विच्छेद चाहिँ होइन।
अहिले कहाँ हुनुहुन्छ तपाईँको श्रीमान?
श्रीमान घरमै हुनुहुन्छ।
कुराकानी हुन्छ हुँदैन तपाईँको?
हुन्छ कुराकानी, बच्चा छ, श्रीमान घरमै हुनुहुन्छ। हाम्रो त्यस्तो नराम्रो चाहिँ केही भएको होइन। हाम्रो खासमा भन्ने भन्दा अब उहाँहरूले उहाँ चाहिँ अरूको बहकामा लाएर हो कि ललैमा लाएर हो कि खै कसरी हो, उहाँले दस्तुर जग्गा मात्रै लिएर पास गरेको हुनाले हामी संस्था मार्फत त्यो अंश मुद्दा दर्ता गरेको हो। अहिले चाहिँ अंश मुद्दा चाहिँ मेरै पक्षमा फैसला भयो, सबैलाई अंश बराबर भाग लाग्ने गरी अदालतबाट। त्यही भयो। मैले न्यायालयप्रति विश्वास राखेरै न्यायालयबाट सबै मान्छे खराब हुन्नन्, न्याय पाउँछु भन्ने आस्था राखेरै म फेरि पनि न्यायालयभित्रै म माथि त्यस्तो भयो भने जबरजस्ती करणी त्यहाँको तहसिलदारबाटै भए पनि मैले एउटा व्यक्तिलाई मात्रै दोष दिएर एउटा व्यक्ति खराब छ तर न्यायालयबाट फेरि पनि न्याय पाउँछु भनेर मैले आश राखेर न्यायालयमा फेरि पनि उ गरेको छु, गएको छु। अझै पनि मैले के अरे न्यायालयलाई सम्मान गर्छु, न्यायालय उ गर्छु। मेरो प्रमाण चाहिँ हेरियोस् न्यायालयमा, त्यति हो।
तपाईँलाई चाहिएको चाहिँ के हो अब?
मेरो प्रमाण हेरियोस्, मलाई चाहिएको चाहिँ मेरो प्रमाण हेरियोस्। यो जुन 1 घन्टा 8 मिनटको अडियोमा त्यहाँको श्रेष्ठदार, त्यहाँको अनि सूचना अधिकारी श्रेष्ठदार दामोदर घिमिरे, सूचना अधिकारी गोकर्ण ओली अनि तामिलीदार सुरेश योगी, उहाँको श्रीमती सीता पन्थी अनि समाजसेवी भन्ने लोकराज सेडै, सबैको अगाडि उहाँले चाहिँ कसुर स्वीकार गर्नुभएको। मैले जबरजस्ती करणी गरेकै हो, मैले गरेँ, मैले गल्ती गरेँ भनेर त्यहाँको तहसिलदार जुन आरोपी
त्यही त, उहाँलाई त प्रहरीले नियन्त्रणमा लिइसक्यो। उहाँ अहिले पूर्वपक्षको निम्ति थुनामा हुनुहुन्छ, अनुसन्धानरत हुनुहुन्छ। अब तपाईँलाई चाहिएको थप न्याय चाहिँ के हो भने?
अदालतले मेरो जुन यो प्रमाण यो 1 घन्टा 8 मिनटको अडियो रेकर्डलाई चाहिँ नहेरी फैसला गर्न लाग्यो होइन। अन्तिम फैसला मैले पूर्ण रूपमा न्याय त पाएको छैन, एक तहको न्याय त पाएँ, उहाँ पूर्वपक्षमा थुनामा हुनुहुन्छ, तर मैले पूर्ण रूपमा न्याय त पाएको छैन अझै पनि। न्यायको लागि भनेर मैले सबै कुरा छोडेर न्यायकै लागि म यसरी सडकमा आएर एक एक वर्ष बस्दा पनि अदालतले मेरो प्रमाण नहेरी लिपिबद्ध गर्न सकिएन। यहाँ छ मसँग यो त्यहाँको उसले
जस्तो तपाईँलाई के चाहिएको? तपाईँलाई क्षतिपूर्ति चाहिएको हो कि अथवा के चाहिएको हो त्यो भन्नु न।
क्षतिपूर्ति त अदालतबाट जे तोक्छ त्यही स्वीकार्य छ मलाई होइन। मैले क्षतिपूर्ति मागेको होइन। उसलाई चाहिँ नेपालको कानुन जे छ कानुन अनुसार सजाय हुनु पर्यो दोषीलाई, मेरो प्रमाण चाहिँ हेरिनु पर्यो।